दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुक निर्वाचनमय भएको छ। फागुन 21 गते निर्वाचन हुँदैछ। दलहरू तयारी अवस्थामा छन् र बिस्तारै दलहरू आफ्नो निर्वाचन क्षेत्रमा पनि गइरहेका छन्। उम्मेदवारहरूले आफ्नो चुनावी प्रचार अभियानलाई पनि बिस्तारै तीव्र बनाइरहेका छन्। अब यो चुनाव र चुनावको तयारीका सम्बन्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको दृष्टिकोण के छ, हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति राप्रपाका वरिष्ठ उपाध्यक्ष एवं पूर्व गृहमन्त्री बुद्धिमान तामाङ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँ पूर्व गृहमन्त्री, अहिले देशमा निर्वाचनको माहौल त छ, तर साथसाथै सुरक्षाको प्रश्न पनि छ। कतै यो निर्वाचन भाँडिने त होइन? निर्वाचनको सुरक्षाको वातावरणमा दलका नेता उम्मेदवारहरूले यस्तो प्रश्न पनि उठाएका छन्। अब तपाईँ त एउटा गृहमन्त्रीको अनुभव सँगालेको, देशको सुरक्षा अवस्थाको बारेमा राम्रोसँग जानकारी भएको, के छ निर्वाचनको वातावरण र सुरक्षाको अवस्था?
अहिले खास गरेर निर्वाचन म पनि जिल्ला घुमेर आएको अहिले, र यो चाहिँ दरखास्त उम्मेदवारी दर्ता गर्नुभन्दा अगाडि तराई पनि मैले घुमेर आएको छु। यो तराई मधेस पनि घुमेर आएँ। तर मैले घुम्दाखेरि खास चुनावको चाहिँ कुनै चहलपहल छैन, कुनै जुन किसिमको वातावरण एकदम हौसिएर हिँड्नु पर्ने त्यो छैन। अब त्यस कारणले अब हुन्छ कि हुन्न कि भन्ने नै पहिला चाहिँ नि मान्छेमा दोधारी क्या, अब यो चाहिँ सर्छ अरे, अब के अरे यो चाहिँ अहिले हुँदैन रे भन्ने नै एउटा व्यापक रूपमा चाहिँ बाहिर मैले बाहिर पाएँ। खास गरेर जुन हिसाबको पहिला पहिला के चुनाव भन्ने उत्साह साथ मान्छे चाहिँ एकदम लड्नुपर्छ यहाँ त्यहाँ भन्ने हिसाब हुन्थ्यो नि, त्यो चाहिँ मैले पाएन खास गरेर। अब चुनाव नजिकै हुँदै गएपछि अटोमेटिकली त्यो हुन्छ होला, किनभने चुनाव हुने भएपछि त यो राजनीतिक कर्मीहरू कस्तो भने चुनाव भएपछि सुध्या पनि उठेर हिँड्छ क्या, त्यो एकदम चाहिँ नसके भए पनि के भइरहेछ चासो हुन्छ त्यसलाई। त्यस कारणले अब सरकारले गर्छ भनेपछि चुनाव त भइहाल्छ, किन धेरै चुनावहरू हामीले हेरिसकेका छौँ। जस्तै मलाई दुईवटा कुरा याद छ, सरकारले चाह्यो भने नहुने भन्ने कुरा होइन। पहिलो कुरा त अब तिनवटा चुनाव पनि, स्थानीय चुनाव पनि हेर्ने भन्यो भने एउटा 38 सालको चाहिँ बालिक अधिकारबाट हुने चुनावमा पहिलोचोटि चुनाव हुँदाखेरि के अरे कम्युनिस्टहरूले त्यो चुनाव हुन नदिने भनेर चाहिँ गरे। जस्तै मलाई सम्झना छ, म त्यो बेला म उम्मेदवार पनि थिएँ, म जिते पनि थिएँ। धादिङबाट 16 जना गिरफ्तार गरेको थियो त्यो बेलामा, होइन थुनामा परेको थियो त्यो बेलामा। अब अहिले हाम्रो पार्टीमा हुन्छ ठाकुर प्रसाद शर्माजी समेत लगायत उहाँहरू गिरफ्तार पर्नु भएको थियो। त्यस्तै किसिमबाट ठाउँ ठाउँबाट भयो, तर सरकारले चुनाव गर्छ अरे। त्यसपछि अब यो 56को चुनावमा चाहिँ उम्मेदवारी काट्ने उक्का भन्ने चाहिँ नि नारायण चलाएको थियो। अब त्यो बेला एउटा कति चाहिँ नि उम्मेदवार मारे, तर चुनाव भयो। अब मैले चाहिँ अर्को नै राजाको टाइममा जो नगरपालिका चुनाव हुने भनेको थियो नि, त्यो उम्मेदवार पनि ब्यारेकमा बस्नुपर्ने अवस्था भयो, अर्थात् चाहिँ पुलिसमा बस्नुपर्ने, तर उम्मेदवार हुन तयार र त्यसमा जनताले भोट आयो, भोट हाल्न आयो। जस्तै किर्तिपुरमा त्यो बेलामा मलाई चाहिँ 79% भोट खसे त्यो बेला, मैले उदाहरण दिएँ। अब त्यस कारणले चुनाव गर्ने भएपछि मान्छे मेरो हक हो, म भोट हाल्न जान्छन्, तर त्यसको म्यानेजमेन्ट, त्यो सुरक्षाको व्यवस्था सबैले गर्नुपर्छ, के अरे सरकारले गर्नुपर्छ। तर अहिलेको वास्तवमा भन्यो भने हरेक मेरो अनुभव मैले बुझेको चाहिँ हरेक उसमा के हुन्छ भन्यो भने हाम्रो नेपालको चुनावमा त्यो बिना लाइसेन्सको हतियारहरू भित्रिन्छ चुनावमा। हेर्नुहोस्, अब हतियार भित्रिन्छ हरेक चाहिँ नि एउटा न एउटा गाउँपालिकामा, एउटा न एउटा गाउँपालिकामा भने हिजो गाउँ विकास समिति भयो न, एउटा न एउटा हतियार त्यहाँ पुगेकै हुन्छ। हेर्नुहोस्, त्यो अवैध हतियार पुगेकै हुन्छ।
अवैध हतियार
हेर्नुहोस्, अब मैले बुझेअनुसार है, अब त्यो चाहिँ म चाहिँ मेरो चुनावको विगत चुनावको हिसाब गर्दा त्यो पुगेकै हुन्छ। त्यसपछि यो त छँदैछ यथावत छ, हरेक चुनावमा आइहाल्छ, भइहाल्छ, त्यो कुरा गरिहाल्छ, त्यो मलाई जस्तो लाग्छ, मलाई त्यो लाग्छ। र दोस्रो कुरा अहिले जुन किसिमको झन्डै 4000भन्दा बढी जो कैदीहरू भागेका छन् उनीहरू बाहिरै छ एक किसिमले। अब त्यो किसिमको चाहिँ मान्छेहरू एक किसिम बाहिर छ भने त्यस्तै 2000भन्दा बढी हतियार सरकारको चाहिँ लुटेको जो छ त्यो बाहिर नै छन्। र कैयौँ चाहिँ नि पूर्व माओवादीहरू चाहिँ भनौँ न, अब पूर्व लडाकुहरूको पनि अझ कैयौँ कैयौँ हतियारहरू भेटिन्छन्। हेर्नुहोस्, यी सबै हिसाबले गर्दाखेरि चाहिँ नि सुरक्षा चाहिँ एकतिर त्यो अवस्था छ भने अहिले सुरक्षा नियममा खास गरेर पुलिसको जुन जुन किसिमको नैतिक बल हुनुपर्ने हो, जुन किसिमको चाहिँ ऊ चाहिँ अहिले एकदम कमजोर भइरहेको छ, त्यसलाई कसरी उठाउने भन्ने सरकारले जुन प्रोत्साहन मनोबल चाहिँ बढाउनु पर्ने कुराहरू त्यो चाहिँ बनाउँदा त्यति सकिया जस्तो मलाई लाग्दैन।
प्रहरीको मनोबल उठाउने सरकारले प्रयास पनि गरेको देखिँदैन।
अब त्यस अवस्थामा के हुन्छ भन्यो भने अहिले चाहिँ सुरक्षाको चाहिँ दृष्टिकोण हेर्ने भने अलिक खतरा नै मलाई लाग्छ। त्यति हुन्छ, चुनाव हुन्छ, तर त्यसको चाहिँ सुरक्षालाई सरकारले विशेष रूपमा चाहिँ व्यवस्था गर्न सकेन भने गाह्रो हुन्छ।
कुनै पनि बेला कुनै पनि ठाउँमा जेसुकै घटना हुन सक्छ।
जे पनि हुन सक्छ। मैले भने 2000 हतियार पाएर छ, पूर्व लडाकुहरूको कैयौँको छ, अझ पनि छ, हेर्नुहोस्। त्यस्तै किसिमको चुनावको टाइममा मैले भने हतियार भित्रिन्छन्, हेर्नुहोस्। यो सबै कारणले गर्दाखेरि चाहिँ नि अब सुरक्षाको चाहिँ थेट चाहिँ हुन्छ
तर सुरक्षा निकायहरूको बैठक बसेर उहाँहरू त ढुक्काउनुहोस् भन्छन्, फेरि
होइन। त्यो सुरक्षा निकायको यस्तो छ नि, सुरक्षा निकाय भने अब केन्द्रीय समिति, सुरक्षा निकाय केन्द्रीय समिति भनेको गृहमन्त्रीकै अध्यक्ष हुन्छ। त्यसपछि अब जिल्लामा सिडिओको अध्यक्ष हुन्छ अहिले हुन्छ। अहिले अब प्रदेशमा त्यो उसमै होला, मुख्यमन्त्रीमै अब त्यो कि कानुन तथा आन्तरिक मामिलामा त्यसमा कसो हुन्छ त्यो हुन्छ। तर कुरो के भन्यो भने अब सुरक्षा निकाय भन्ने कुरा त सरकारले गर्ने छँदैछ, तर जनता स्वयंले नै तयार हुनुपर्छ यो कुरामा। सरकारले गर्ने त छँदैछ, जनता मलाई चाहिँ सुरक्षित छु, के पर्यो केही छैन भन्ने फिल जनतामा हुनुभयो,
जनता पनि सुरक्षित भएनन् र उम्मेदवारहरू पनि सुरक्षित भएनन्।
सुरु भयो, त्यो सबै कुरो फिल गर्न सक्नुपर्छ।
उम्मेदवारहरूमाथि आक्रमण हुने सम्भावना देखियो। त्यसो भए
त्यो त भइ, त्यो त हुनसक्छ, त्यो नहुने भन्ने छैन
अहिले सामान्य मनोनयनकै क्रममा त कस्तो तामझाम भिडभाड देखिएको छ, त्यही धकेला धकेल अलिकति मुठभेट हुने त्यस्ता सङ्केतहरू मनोनयनका क्रममा देखिए।
होइन। त्यो त छन्, त्यो त देखिहालेँ। जस्तै मैले अस्ति धादिङकै दुईवटा मैले हेरेँ। अब म पनि मनोनयनमा चाहिँ उम्मेदवार लिएर गएको थिएँ, त्यो एमालेको चाहिँ दुईवटा उम्मेदवारै चाहिँ मारामार परिरहेको थियो, झन्डै झन्डै हात हालको चाहिँ भिडियोमा नि आएको छ, हात हालेर झन् स्थिति परेको थियो। हेर्नुहोस् त, सबैले किन यसो गर्ने भन्यो भने एकअर्कोमा त्यो भइहाल्छ उम्मेदवार नहुने भन्ने प्रश्नै छैन।
त्यस्तै ठाउँबाट हतियारको प्रयोग हुने त हो नि।
त्यो हुनसक्छ, हजुर
अब हात हलाल भएको स्थितिमा उसले चाहिँ यदि हतियार लुकाएको छ भने त पिस्तोल ताकिहाल्छ।
ताक्छ, त्यो त कुरै भएन नि। मान्छेले चाहिँ नि आफ्नो सेफ्टीलाई गरेको हुन्छ नि सबै कुराहरू, त्यो कुरा त निश्चित रूपमा।
अनि यो सुरक्षाको वातावरण मिलाउने क्रममा गृहमन्त्रीको मूल्याङ्कन कसरी गर्नुहुन्छ?
त्यो उहाँ एकदम खटेर त हिँडिरहनु भएको छ। अब पाँच के अरे हाम्रो साथी प्रदेश पनि उहाँले गर्नुभएको छ सुरक्षाको बैठक, यहाँ केन्द्रमा पनि गर्नुभयो। अब सुरक्षा चाहिँ निकायको चाहिँ भन्नुपर्दा पहिलो कुरा जुन किसिमले पुलिस सशस्त्र त एउटा उही भयो, सशस्त्र जनपद र एउटा भनौँ न हाम्रो अनुसन्धान, जबसम्म हाम्रो देशको सिआइडीको जुन किसिमको जो छ त्यसको चाहिँ त्यसलाई मजबुत बनाउन सक्दैन तबसम्म इन्फर्मेसन आउँदैन। के गर्दा इन्फर्मेसन हुनु पऱ्यो, फल्नाको हतियार हुनु, फल्नाको बम छ, यो ठाउँमा यस्तो छ भने त सिआइडीले ल्याउने हो नि त। पुलिस त एउटा घुमाउ हुन्छ, एउटा उसले घुमाउ एउटा पठाउ हुन्छ, त्यसको त्यो होइन। तर अर्को त्यस कारणले जुन किसिमको सुरक्षा निकाय के अरे यो अनुसन्धान इन्टेलिजेन्सलाई त्यसलाई चाहिँ अगाडि बढाउन सक्दैन, राम्रोसँग गर्न सक्दैन, तर सुरक्षा खतरा नै हुन्छ।
सूचना संयन्त्र नै हामी कहाँ हुँदैन। यो गभर्मेन्टको इन्टेन्सन के? जस्तो मैले गृहमन्त्रीको बारेमा प्रश्न गरेँ, तपाईँ पनि गृहमन्त्री भएको हुनाले उहाँको मूल्याङ्कनको सम्बन्धमा, तर समग्र सरकारकै इन्टेन्सनको कुरो, अब सरकारका 4जना मन्त्रीहरू राजीनामा दिएर चुनाव लड्न गएका छन्, उनीहरू कुनै एउटा अमुक पार्टीको तर्फबाट उम्मेदवार बनेका छन् भनेपछि यो सरकार कुन दलतर्फ ढल्किएको रहेछ भन्ने सिधै त्यसै देखिन्छ।
हजुर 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 हजुर।
अनि यो सरकारले गराउने निर्वाचनको निष्पक्षतामाथि पनि प्रश्न उठेको छ। अब ऊ सरकारमा बसेका मन्त्रीहरू र त्यसको पार्टीलाई जिताउनतिर भूमिका खेल्ला नि भन्ने सामान्य एउटा अन्दाज गर्नुपर्ने स्थिति आउँछ। त्यस कारण गभर्मेन्टको इन्टेन्सनमै तपाईँलाई शङ्का छ कि छैन?
गभर्मेन्टको हेर्नुहोस्, अब मैले तपाईँ यहाँलाई भन्नुपर्दा मैले 6 पटक चुनाव लडेँ डाइरेक्ट उम्मेदवार भएर, 4 पटक जितेँ, 2 पटक मैले हारेँ, थोरै थोरै मतमा हारेँ भनौँ न। अब 2 पटक हारेँ, 4 पटक 6 पटक लड्नेमा 4 पटक जितेँ। गभर्मेन्टको म कहिले पनि अब पहिले सरकारी उम्मेदवार भन्ने हुन्छ नि, पञ्चायत टाइममा सरकारी उम्मेदवार हुन्छ, अहिले पनि सरकार त्यो जुन पार्टी छ नि त्यसको चाहिँ त्यसको उम्मेदवार सरकारी उम्मेदवार नै हो क्या त्यो। त्यसलाई सरकारले पुरा चाहिँ त्यसको कर्मचारी खटाउनेदेखि लिएर कर्मचारी खटाउनु सिटोले खटाउँछ, माग्छ न्यायाधीशले, तर सिटोले पठाउँछन्। किनभने त्यो सबै कुरो त्यो गभर्मेन्टकै मोटामोटी कब्जामै हुन्छ। त्यो प्रायः जस्तो निर्वाचनमा को कर्मचारी को उम्मेदवारलाई को कर्मचारी लाने त्यहाँ आफ्नो छ नि, त्यो के पहिलेको त्यही हुन्छ। त्यसमा सुरक्षाकर्मी त्यो को पठाउने, त्यो टोली घुम्ने त छँदैछ, त्यो एरियामा को पठाउँछ भने छँदैछ। र त्यसमा चाहिँ त्यो बुथमा खट्ने को एउटा त खर्च नि हो, तिनीहरूको त्यो सबै चाहिँ गर्दाखेरि गभर्मेन्टको त चुनावमा ठुलो हात हुन्छ। मान्छेले भने मात्रै हो। हेर्नुहोस् त्यहाँ चाहिँ कर्मचारीले त्यो मतदाता त्यो नामै मिलेन भन्छ, कहिले त दोहोरो आयो भन्छ, त्यो एकदम किचकिची गऱ्यो भन्यो भने सरह सरह गर्ने चाहिँ ल जो हुन्छ जित्छ उनीहरूको परिचय मतदाता परिचय पत्र हेऱ्यो, खुटुखुटु पठायो, टेप हो भन्यो भने केही कति पनि मिस्टेक पनि हुन्छ, त्यो सरह जान्छन्। कुनै एउटा कर्म दुईवटा त्यहाँ यस्तो के हुन्छ भने त्यहाँ सहायक मतदान अधिकृत, मुख्य मतदान अधिकृत, त्यहाँ चिन्ह लाउने, नाम हेर्ने, हेर्नुहोस् यिनीहरू हुन्छ क्या। यिनीहरूले किसी गर्न थाल्यो भने झन् 3-4 घन्टामा 100 मत पनि खस्न गाह्रो हुन्छ। त्यो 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 चुनावी टेक्निकहरू हुन्छ क्या। त्यस कारणले गर्दाखेरि गभर्मेन्टले मान्छेले के भन्छ भने गभर्मेन्टले चाहिँ नि निष्पक्ष चाहिँ नि चुनाव होला जस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस् त्यो किसिमले जुन किसिमको अहिले सत्ता सरकार बनेको छ, त्यो जेनजीहरूको समर्थनमा जुन सरकार बनेको छ, यो सरकारले चाहिँ खास त्यसलापट्टि ध्यान दिन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्
रासोपातिर ढल्किया जस्तो लाग्दैन यो सरकार।
त्यही त मैले भन्नु खोजेँ, त्यही देख्यो त अहिले सरकार त्यतैतिर लागेको देख्यो, हामीले देखिरहेको छ अहिले। त्यस कारणले
यो निर्वाचन सम्पन्न गराउनु भनेको त रासोपालाई देश बुझाउनु हो भन्छन्।
त्यस्तो त छैनन्, त्यो मैले जस्तो होइन, त्यो त मलाई लाग्दैन, मलाई त्यस्तो चाहिँ लाग्दैन।
ठुलो दल रासोपा बन्ने या मेजोरिटी ल्याउने।
किनभने यो फेसबुक भएर मात्रै हुँदैन नि, सञ्चार फेसबुकको गरेर कुरा मात्रै गरेर हुँदैन। चुनाव भन्ने कुरा त अब हावा मात्रै चल्छ, 20% हावामा चल्छ, 20% चाहिँ स्विम गर्छ भोट। हेर्नुहोस्, तर हाम्रो नेपालमा त कस्तो छ भन्यो भने अहिले म त्यो स्थिति देखियो होइन भने केही समय केही यो पहिलाको चुनावहरूमा सबै आफ्नो एकै पार्टीमा बाँडेर बसेको छ क्या मान्छे। अन्य ठाउँमा चाहिँ विदेशहरूमा चाहिँ के हुँदो रहेछ भने त्यो 80% भोट चाहिँ इन्डिपेन्डेन्ट जस्तो हुने, त्यो 20% चाहिँ पार्टीमा अबद्ध र कार्यकर्ताहरू हुने। हामीको त ठ्याक उल्टो छ क्या, हामीको त चाहिँ त्यो 80% नै पार्टी र पार्टीमा प्रति अबद्ध हुन्छन्, त्यसले अनि 20% मात्रै त्यो भोट स्विम हुन्छ कि यताउति हुने हो। त्यस कारणले मलाई लाग्छ त्यो मान्छेले जुन के सोचे त्यो चाहिँ मलाई बिल्कुल लाग्दैन। मैले धेरै विचार गरेँ, यहाँ मलाई यहाँले भन्नुभएको जस्तो कुरा भएको हो, म भन्न आउँछ, तर मलाई त्यस्तो केही लाग्दैन।
तर यो एक दुई दिन यता तपाईँ सुनिरहनु भएको होला, संसद पुनर्स्थापनाको हल्ला फेरि बढेको छ, सम्भावना पनि छ। अब सर्वोच्चले के फैसला गर्दा त्यो हेरिरहेका छौँ, प्रधान न्यायाधीशका विचारहरू पनि आइरहेका छन्। सर्वोच्च जलेको होइन, जलाइएको हो र यस्तालाई छाड्नु हुँदैन, होइन? त्यो कता कता सङ्केत जस्तो अस्ति भर्खरै योभन्दा अघि संसद पुनर्स्थापना भएको मामिलामा पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको सिग्नेचरसहित 5 वर्षपछि हस्ताक्षरको पूर्ण पाठ पनि आयो। यी सिग्नलहरूले र देशको माहौलले गर्दा संसद पुनर्स्थापना हुन्छ कि भन्ने एउटा मान्छेलाई लागिरहेको छ। यहाँलाई के लाग्छ?
होइन, संविधान तय कानुन हेर्ने हो भने संसद पुनर्स्थापना हुन्छ। अहिलेको प्रधान न्यायाधीशको सिफारिसले संसद विघटन हुन सक्दैन संविधानले हेर्ने हो भने। अब यहाँ त के भयो भन्यो भने जेनजी आन्दोलन के को लागि गरेको थियो? सुशासनलाई गरेको थियो, शासकीय स्वरूप परिवर्तनलाई गरेको थिए भनौँ न। अहिले के भयो त? के पनि भएन नि त। एउटै मात्रै कुरा के भने 84 सालको हुने चुनाव 22 सालमा हुने भयो। केपी ओलीको सट्टा के अरे सुशीला कार्की आयो, खास केही तर के भएन।
सुशीला कार्की।
तर यो आन्दोलन त्यो होइन। हेर्नुहोस्, आन्दोलनले त्यो खोजेको होइन। आन्दोलनले ड्रास्टिकली योभन्दा पहिले संविधानमा संशोधन हुनुपर्ने, एउटा सर्वदलीय सरकार बन्नुपर्ने, सर्वपक्षीय सरकार भयो न, सर्वदलीय सर्वपक्षीय सरकार बनाएर चाहिँ नि अनि कस्तो किसिमको संविधान बनाउने, त्यसलाई त त्यो किसिमको पहिले तय हुनुपर्ने ठाउँमा यी मैले भने नि रामबहादुर ठाउँमा श्यामबहादुर, खास खास केही फरक परेन। जहाँसम्म मलाई अहिले के लाग्छ भन्यो भने म तपाईँलाई एउटा मात्रै भन्छु, मेरो झन्डै 49, म चाहिँ 23 वर्षदेखि म पोलिटिक्समा आएको मान्छे, पदीय पोलिटिक्समा आएको वास्तवमा भन्यो भने त्योभन्दा अगाडि म अर्कै ब्याकग्राउन्डकै थिएँ, पछि पञ्चायतमा आएको म। मैले यो जहाँसम्म अहिले चाहिँ नि यो कुरा गर्नुपर्दा अहिले चाहिँ मेरो अनुभवले चाहिँ नि के बताउँछ भन्यो भने अहिलेसम्म म अदालतमा उपस्थित भएको छैन। कसैले कुनै गएर चाहिँ ल न्यायाधीश श्रीमान यसो गर्नुपर्छ, म कहिले गर्दै गर्दा न्यायालय भने उसले कानुन पछि जज गर्छ।
हो।
हाम्रो त यो विश्वास छ, यो विश्वास भएको मान्छे कि न्यायाधीशले उसको अगाडि मान्छे मारेको छ, एउटा व्यक्तिले रामबहादुर भन्नेले कुनै मान्छे मारेको छ, श्यामबहादुर मारेको छ भने न्यायाधीशले देखाएको छ, त प्रमाणले उसलाई चाहिँ पुगेन भने न्यायाधीशले त्यो त ज्यान मारै हो, मैले आँखाले देखाएको चाहिँ भनेर न्यायाधीशले जजको त्यस्तो फैसला गर्दैन भन्ने मानसिकता भएको हिँड्ने मान्छे म। तर अहिले त यहाँको स्थिति के हो भने मैले फेरि यसो भने मुद्दा लाग्ला। अब यो कानुन बमोजिम फैसला भइरहेको छ कि छैन एकपल्ट हामी सबले सोध्नु पर्यो। श्रीमानजीहरूलाई, म श्रीमानलाई त मैले श्रीमानलाई कसरी विश्वास
यहाँ सरकारले त मुद्दा फिर्ता लिन्छ, अदालतमा रवि लामिछानेकै केस छ नि,
त्यो फिर्ता लिनै मिल्दैन कानुनले।
महाधिवक्ताको कार्यालयले त्यो पनि सम्पत्ति शुद्धिकरणको, सङ्गठित अपराधको।
अब ग्रे लिस्टबाट अनि ब्ल्याक लिस्टमा जान्छ नि अब त। हेर्नु तपाईँ यो जुन किसिम सरकारले गर्यो जुन किसिम मुद्दा फिर्ता यो ग्रे लिस्टबाट चाहिँ ब्ल्याक लिस्टमा जान्छ, तपाईँ हेरिरहनु होला। हेर्नुहोस् त मेरो भन्नु खोजेको के भने हाम्रो न्यायालयले भन्नुहोस् अदालतले काम गर्न पाएको छ कि छैन, निष्पक्ष न्याय दिन सकेको छ कि छैन। अहिले विगतको निर्णयहरू हामी हेरौँ न, हामी त त्यो कानुनमा चाहिँ त्यो कुरो त हुनु पऱ्यो नि त। हो, एउटा कुरा चाहिँ के भने नि तपाईँ हामीले पनि हामीले कैयौँ कार्यकारिणी बसिसकेका मान्छेले के भन्छ भने यो यता गरे हुने उता गर्ने बिचको छ भने त्यो गर्न सकिन्छ, ठाडै लेखेको छ भने ठाडै देखाएको छ त्यो त गर्न सकिँदैन नि, कसरी गर्न सकिँदैन? तपाईँको जब विवेकको प्रयोग हुने स्थिति ठाउँ छ त्यहाँ भने तपाईँ विवेक प्रयोग गर्नुहुन्छ, तर प्रश्न लेखाएको छ भने त विवेक प्रयोग गर्नु भएन नि। अब यो भएको चाहिँ छैन, हामीले सबैले नेपालीले बुझ्नुपर्ने कुरा छ।
अब यो संसद पुनर्स्थापनाको सम्भावना पनि तपाईँले औल्याउनु भयो, तर पुनर्स्थापना भइदियो भने त मुलुक फेरि अर्कै कोर्समा गयो नि। यो त अहिले जो चुनाव तोक्यो, जो राज्यले खर्च गर्यो, जो दलको जो एउटा वातावरण बनेको छ, यो त सब व्यर्थ भयो।
होइन होइन, हजुर, त्यो त व्यर्थ। त्यो त मुख्य कुरा त मैले अघि नै भने नि, अब राष्ट्र त भदौ 23 र 24 गतेदेखि त कहाँ पुग्यो भन्ने कुरा यसो विचार गर्नु न। मैले त्यहाँ सिंहदरबार जो छ नि त्यो 3 अरबले पनि बन्दैन थियो अहिले, त्यो मर्मत हुन सक्दैन थियो। त्यस्तो चाहिँ नि अब त्यो त्यहाँका हाम्रो पुराना चाहिँ नि पुरातात्विक जुन सामान सबै ध्वस्त भयो। होइन, मैले त्यहाँको मात्रै कुरा गरेँ। यस कारणले यो यस्तो किसिमको स्थिति छ कि यहाँले पुनर्स्थापना हुने कुरा कानुन संविधान ऐन कानुन हेर्ने भने सोधै हुन्छ 100%। अब त्यो गर्छ गर्दैन त्यो त अब त्यो गर्ने नगर्ने कुरा त
तर यहाँको त पार्टीको दृष्टिकोण एउटा के थियो भने चुनावमा जानुभन्दा अगाडि एउटा नवीन समझदारी गरौँ, सर्वपक्षीय सरकार बनाऊ, एउटा वार्ता गरौँ, राजा जेनजी राजनीतिक दल सबैका भन्ने होइन।
होइन।
त्यो न एड्रेस भयो। तपाईँले त सुशीला कार्कीलाई भेटेर ज्ञापन पत्र पनि दिनुभएको थियो, सम्बोधन भएन।
जी हजुर हजुर,
तर त्यो आफ्नो माग सम्बोधन नभइकन तपाईँहरू खुरुखुरु चुनावमा जानुभयो।
होइन यसो नि तपाईँ हामीले एउटै मात्रै कुरा छ, हाम्रो त पहिले यो प्रधानमन्त्रीले दिएको पनि छ, पहिलेदेखि हामी गरेर आएको कुरा के भने अहिले जो जेनजीहरूले जो उठाएको कुरा छ हामीले उठाएको कुरा हो वास्तवमा भन्यो भने, तर हाम्रो कुरा सुनाइ भएन। हेर्नुहोस्, हामीले सही कुरा भने हुन्छ त्यो कुरा अब जो नेपालको हित नेपाली जनता राष्ट्रको लागि नेपालको लागि हितको लागि हामी कुरो उठाएको हुन्छ, तर हाम्रो समाधान भएन। अहिले पनि हामीले के भनेको छ भने जबसम्म यहाँ चाहिँ नि राजा दल जेनजीको चाहिँ त्रिपक्षीय चाहिँ नि समझदारी हुनुपर्छ, दलहरूको यो ती समस्या हुनु के अरे यसमा चाहिँ वार्ता हुनुपर्छ, यसको सहमति हुनुपर्छ, अनि मात्रै अगाडि जान सक्छ भन्ने हाम्रो भनाइ। र अहिलेको चुनावले केही चाहिँ नि निकासा दिन्न। तब यो कुरै म भनिदिन्छु, अहिले चुनावले निकासा दिन्न, निकासा नदिँदा किन चुनाव भाग लियो त भन्दाखेरि चाहिँ त्यो कुरा के भने हामीले त आवाज उठाउँछ नि हाउसमा, होला नहोलाको आफ्नो ठाउँ छ, हामीले सदनमा आवाज उठाउँछ नि। हाम्रो चाहिँ हामी यो कुरा चाहिँ यसरी जानुपर्छ, यो चाहिँ यो नभइकन हुँदैन हामी भन्छ नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि र जनतासँग जोडिनलाई पनि, जनतासँग जब चुनाव भने जनतासँग जोडिने एउटा बाटो निर्वाचन हो। हेर्नु
तर तपाईँ आफू लड्नु भएन नि, अघि भन्नुभयो 6 चोटिमा निर्वाचन लडे, 4 चोटि जिते, 2 पटक हारे भनेर, तर यसपटक तपाईँ उम्मेदवार हुनु भएन।
होइन, अरे हजुर होइन, यसपालि चाहिँ मलाई तपाईँले एउटा पनि यहाँ कुरा भन्नुभयो, एउटा चाहिँ के भन्यो भने यसपालि मलाई मेरो चाहिँ के भने यो युवाहरूको आवाज आएको बेला र पटक पटक मलाई मात्रै जनताले कति भोट हालिरहने, अब कि निर्वाचन क्षेत्र चेन्ज गर्नु पर्यो होइन, त्यही ठाउँमा कतिपल्ट जनताले भोट हाल्ने, चाहे प्रत्यक्षमा त्यसो लड्यो, समानुपातिक मध्ये चाहिँ पनि दुईपल्ट भोट मागिसक्यो। यस कारणले गर्दाखेरि 8 पटक त्यही जनताले मलाई भोट दिएको छ, 8 पटक चाहिँ नि र मैले भोट मागेर दिएपछि फेरि पनि मैले मात्रै भन्दा मलाई पनि अलिक साह्रै नै गाह्रो एउटा कुरा। दोस्रो कुरा के भन्यो भने त्योभन्दा पनि जेनजी ग्रुप जो छ नि, अब यसलाई चाहिँ यिनीहरूको युवाहरूको सम्बोधन गरौँ भन्ने मेरो पहिला मैले पहिले भने, यति मैले पहिले चाहिँ तपाईँ धादिङमा चाहिँ पाओस् भने मैले हजुर हजुर मैले एउटै कुरा तपाईँलाई के भने, जो जो नाम सिफारिस भएको छ पहिलो प्राथमिकता, हामी 6 जना सिफारिस भएको थियो, ल तिमीहरू उठ्छ भन्यो भने म उठ्दैन, युवाहरूलाई पहिलो प्राथमिकता, त्यो भाइहरूले कोही उठ्थेन भन्यो भने म उठ्छु।
युवाहरूले मौका पाउन् भन्नको निम्ति तपाईँले टिकट नलिनु भएको।
त्यतिमध्ये यो 6 ठाउँबाट यो जुन मैले तपाईँलाई भन्नु, मैले त्यति बेला भने थिएँ सभामा, यो चाहिँ 6बाट भएन भने यही क्षेत्रबाट अर्को कोही युवा आउँछ भने दिन्छु। त्यो भएन भने अर्को चाहिँ नि हाम्रो चाहिँ नि अर्को 1 नम्बर क्षेत्रबाट कोही साथी यहाँ भएमा आउँछ भने त्यसलाई पनि उम्मेदवार बनाउन म तयार छु। मैले यो कुरा भने। अब ती सिफारिसमध्येको एकजना म उठ्छु भन्न थालेपछि अब त्यसलाई उहाँलाई हामीले सर दिएँ। हेर्नुहोस् सर, भन्नुपर्दा तपाईँलाई एउटै कुरा पनि भनिदिन्छु।
त्यो पार्टीको तपाईँको सिनियर नेताहरू जित्ने सम्भावना भएको, जस्तो धवल शमशेर राणा नेपालगञ्जबाट जितिरहनु भएको थियो, यसपटक उहाँ उम्मेदवार हुनुहुन्न।
हो हजुर हजुर
विक्रम पाण्डे उहाँ पनि जित्ने नेता हो, क्यान्डिडेट हो, उहाँ पनि उठ्नु भएन।
हजुर
अब पशुपति शमशेरहरू त अब ठिकै छ, समानुपातिकमा हुनुहुन्थ्यो, अब अन्य नेताहरू पनि हुनुहुन्छ, थुप्रै हुनुहुन्छ तपाईँ जस्तै चुनाव नलड्ने, तर लगभग जित्ने निश्चित भएका नेताहरू समेत राप्रपाले उम्मेदवार बनाएन।
हजुर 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 होइन, कोही होइन उम्मेदवार बनाएन भन्नुभन्दा पनि अब हामी त सिनियर नेता भनेको त हामीले पनि टिकट लिएर गएकै हुन्छ, त्यसमा के बनायो भने अब हामीले आफ्नो यो टेक्निकली कुराहरू हुन्छ, कहिले के हुन्छ त्यसले पनि हुन्छ। तपाईँले एउटै कुरा म भनिदिन्छु, म उम्मेदवारहरूलाई मैले बिहान त्यो केटालाई भनिसक्यो 8 बजी के अरे 7:30 बजी बोलाएर म तिमी भाइ तिमी उठ्ने भनेर मैले भनिसक्यो। त मलाई बिहान 8 बजीदेखि 2 बजीसम्म ल उठ्नुपर्छ भने मलाई धादिङमा घेरा हालेर मलाई बसेँ कार्यकर्ता, तपाईँ उठ्नुपर्छ भनेर 8 बजी 2 बजीसम्म। त्यसपछि चाहिँ नि सबभन्दा चाहिँ लास्टमा म पछि अर्को भयो होला दरखास्त हालेपछि पछि मात्रै लास्टमा दरखास्त पऱ्यो होइन। त्यस कारणले गर्दाखेरि त्यो हुँदा हुने होइन, म मात्रै उठेँ के युवाहरूलाई अगाडि बढाउनु पर्छ भन्ने सोचबाट चाहिँ मैले बढाएको हो।
अब यसपटक निर्वाचनमा जाँदाखेरि सबै दलले आफूलाई परिमार्जन गरेर निर्वाचनमा गएका छन्।
हजुर
काङ्ग्रेसले विशेष महाधिवेशन गरेर गयो, एमाले महाधिवेशन गरेर गयो, होइन?
हजुर
अब प्रचण्ड माधवहरूले पार्टी एकीकरण गरेर नयाँ स्वरूपमा गए। राप्रपा पुरानै ढङ्गमा, अनि पुरानै ढङ्गमा पुरानै नेता पुरानै शैली, अनि तपाईँहरूलाई चाहिँ किन भोट दिने?
होइन, तपाईँले किन हामीले त भोट एजेन्डालाई माग्छ नि। हामी त के अरे एकता प्रतीक रूपमा राज संस्था, यहाँ चाहिँ के अरे पुनः धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र, प्रदेश खारेज, यो चाहिँ नि यो कुरा चाहिँ नि हाम्रो चाहिँ यही एजेन्डा हाम्रो यो जबसम्म यो हुँदैन देशले निकास पाउँदैन। हेर्नुहोस्, त्यसकारण यसमा हामी भोट माग्छौँ, यसमै हामी चाहिँ नि यो चाहिँ कायम गरेर छोड्छौँ। यसलाई जसरी पनि जनतामा गएर हामीले चित्त बुझाएर जनमत लिएर हामी गर्छौँ। हेर्नुहोस्,
तर राष्ट्रिय पार्टी बन्न मुस्किल छ तपाईँहरूलाई।
त्यो त त्यस्तो कसरी हुन्छ र? त्यो जुन पार्टीले के अरे 165सम्म चाहिँ उम्मेदवार उठाउने सक्ने पार्टीले राष्ट्रिय पार्टी बन्न भन्ने कुरा त त्यो तपाईँले सोच्नु पनि हुँदैन त्यस्तो कुराहरू। हामी
तपाईँको पार्टी नै आर्थिक सङ्कटमा छ, पैसा खर्च नगरिकन उम्मेदवारको प्रचार कसरी गर्ने?
होइन होइन
निर्वाचन आयोगले जो खर्चको सीमा तोकिदिएको छ त्यो सीमासम्म पनि खर्च गर्ने सामर्थ्य राप्रपाको छैन।
हजुर होइन, हामी त एउटै कुरा के भने हाम्रो त्यस्तो किसिमको यहाँले ठिक उठाउनु भयो। हामी अरू जस्तो हामी कहाँ अरू उम्मेदवार कस्तो कस्तो तपाईँहरूले विचार गर्नुहोला है। हामी चाहिँ त्यो हामी त्यस पक्षमा धेरै पछाडि छौँ। हामी गर्दै हामी त जनतामा जाने हो, अब उसकै चाहिँ नि खाने हो, उसलाई नै चाहिँ नि ल भोट हाल्नु माग्ने, उसैको गएर खाने, बस्ने उसकै बस्ने हो, त्यसरी भोट माग्ने। हामी त्यो पैसा खर्च गरेर गर्दैन। जिन्दगीभर आज यो ठाउँमा भन्छु, कसैले चाहिँ नि यो बुद्धिमान तामाङले एक पैसा कसैले चुनावमा भोटलाई भनेर दिएर तपाईँले प्रमाणित गर्नु चाहिँ म जिन्दगी राजनीति गर्दैन। त्यसकारण हामी यो काम छँदै छैन
अर्को एउटा समस्या राप्रपामा अन्तर्घातको पनि छ। राप्रपामा यो पटक ठुलो अन्तर्घात हुने देखिन्छ। यसको सिग्नल त तपाईँको पार्टी कार्यालय पनि देखियो। अब समानुपातिकै उम्मेदवारहरू यहाँकै धर्मपत्नीको विषयलाई लिएर प्रश्नहरू आए, खुसबु ओलीलाई लिएर प्रश्नहरू आए, अब पार्टीमा उम्मेदवार चयनको विषयलाई लिएर आए, अन्तर्घात त व्यापक हुने देखियो।
होइन।
होइन, अब तपाईँले अब मेरैसँग चोरेपछि त मैले तपाईँलाई भन्नु पऱ्यो, मेरो मिसेसको कुरा तपाईँले उठाउनु भयो, म अन्तर्घात कुरा गर्ने कुरा। मेरो मिसेस चाहिँ अब सूर्यबहादुर थापा प्रधानमन्त्री के अरे उहाँको पार्टी खोल्दाखेरि राप्रपा थापाबाटै मेम्बर बनायो, हामी सँगसँगै बनाएको मेम्बर। हेर्नुहोस् त त्यो बेला उनी लेफ्ट ब्याकग्राउन्डको थिए, म पनि पुरानो लेफ्ट ब्याकग्राउन्डको, ऊ पनि अखिलको काम गरेको हुन्, पाँचौँमा काम गरेर आएको। म पञ्चायतमा भएको हुनाले फेरि पञ्चायतमा लाग्यो। त्यसपछि त्यहाँ उहाँकै हातबाट अझ पनि रसिद पनि त्यस्तो लामो खालको थियो, त्यस्तो किसिमको चाहिँ नि अब सदस्य बनायो। अब अविरल रूपमा पार्टीमा खटेर आएको। त्यति मात्रै होइन कि महिला सङ्गठनको चाहिँ केन्द्रीय सदस्य, महिला सङ्घको उपाध्यक्ष, त्यो मात्रै होइन, 3 दिनबाट केन्द्रीय सदस्य भएको र अस्ति यो लास्ट चाहिँ बाली लास्टमा त महाधिवेशनमा चुनेर आएको। अब कैयौँ चाहिँ आन्दोलनमा कुटे खाएको छ, त्यो आन्दोलन कुरा नेता होइन होइन एउटा अहिले के अरे कुटे खाएको छन्।
यो नेताको श्रीमती भएपछि उसको योगदान छायामा पर्दो रहेछ कि
यो चाहिँ के अरे यो उसमा चाहिँ विरोध कार्यक्रममा थुनामा पछि हिरासतमा परेका छन्। बुद्धिमानको तामाङको नाताको श्रीमतीको नाताले हो पनि दिने गलत हो। एउटा चाहिँ नि त्यसरी चाहिँ लड्ने मान्छेले दिनु हो भने जय पार्टीले त मूल्याङ्कन गर्नु पर्ला, गर्नुपर्छ नि, एउटा गर्नुपर्छ पर्दैन एउटा कुरो होइन। मेरो बुद्धिमान तामाङको श्रीमती नाताले हुँदैन हेर्नुहोस्। तर जसले चाहिँ नि 3 दिनबाट केन्द्रीय सदस्य भएर आएको छ, महिला सङ्घ सभापति भए के महिला सङ्घको चाहिँ नि केन्द्रीय सदस्यदेखि लिएर उपसभापति भएको छ, अब त्यो गर्नु पऱ्यो।
उनको इन्डिभिजुअल इभ्यालुएसन र कन्ट्रिब्युसनको कुरा हो।
होइन भने अहिले हो तपाईँले भने ठिक हो। म पनि कहिले कहिले के लाग्छ भने आफ्नो परिवारलाई भोटर मात्रै बनाउनु पर्ने जस्तो स्थिति आयो क्या। त्यो पार्टीमा हुल्नु त नहुने भयो, होइन भने त अब मेरै छोरी जिल्ला उपाध्यक्ष हेर्नु त है हो।
दुइटैलाई अन्याय, आफूलाई पनि अन्याय, उहाँलाई पनि अन्याय।
अनि त्यसो भने त अब त हाम्रो पार्टीको नेताहरू म सिधा भन्छु, वरिष्ठ नेताहरूको उहाँहरूको श्रीमती फिल्डमा कहिले आउनुहुन्छ र? कहाँ मान्छे बटुलेर ल्याउनुहुन्छ त?
हो, जेन्युन क्वेसन हो।
कहाँ फिल्डमा आउनुहुन्छ? फिल्डमा कहिले आउनुहुन्न? लड्न कहिले आउनुहुन्छ? आउनुहुन्न। एउटा कुरा के भने हाम्रो चाहिँ हरेक कार्यक्रममा चाहिँ कमल थापाजीको चाहिँ उहाँको श्रीमती चाहिँ आउनुहुन्छ, हेर्नु हरेकमा आउनुहुन्छ, भेट्न आउनुहुन्छ है, लड्न आउँछ। हामी त हरेक आन्दोलनमा हरेक उसमा लड्न कुटै खाएको हुन्छ। ल मेरै श्रीमती चाहिँ यो तपाईँले उठाउनु भयो, हिरासतमा पऱ्यो, त्यो बुद्धिमान तामाङको श्रीमती भनेर समातेर हिरासतमा राखेको होला त भनौँ न। त्यो अहिले चाहिँ यो के अरे उसको विरोध कार्यक्रममा जाँदाखेरि अब भनेदेखि यो खोइ त मूल्य, यो चाहिँ मूल्याङ्कन कि अब यसो हो भने अब आफूलाई भोट माग्ने, अहिले साथीहरूले गर्नुभएको छ भोट माग्ने अनि आफू मात्रै गर्ने हो, अब परिवारलाई किन बोल्ने?
अब अन्तिममा यो निर्वाचनपछि राज संस्था र हिन्दुत्व पुनर्स्थापित हुने वातावरण बन्छ या निर्वाचन सम्पन्न भइसकेपछि तपाईँहरूको यो मुद्दा सदाका लागि समाप्त हुन्छ?
यो त कहिले चाहिँ नि समाप्त हुँदैन। यो त चाहिँ नि हामी जुन धार लिएर हिँडेका छौँ, हाम्रो चाहिँ पार्टीले भनेको के भने धर्म, संस्कृति, संस्कार, परम्पराको जगमा खडा भएर राप्रपा हो। यो जगभित्र राजा परम्पराभित्र पर्छ। हेर्नुहोस्, यो त हाम्रो उठिरहने कुरा, यो जबसम्म स्थापित हुन्छ त हामी यो राप्रपा लडिरहन्छ यो र हुन्छ।
स्थापित हुने चाहिँ कहिले हो?
सबैको टाइम चाहिन्छ नि। जसरी बच्चा पनि त जन्मिन्छन् अनि त्यसपछि हुर्किँदै जान्छन्, जवान हुन्छन्, बुढो हुन्छन्, त्यस्तै त हो नि, होइन होइन एकदम तपाईँले ढुक्क हुनु होला।
ए 62 63 सालपछि हेर्नुहोस्, यो 82 साल सकिन थालिसक्यो।
अब जनताले राजा चाहिएका छन्, ठुलो पार्टीले चाहिएको छैन। यहाँ हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री किन भन्छौँ भन्यो भने एकता प्रतीक रूपमा राज संस्था, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री काम गर्ने 5 वर्ष पाइयो, त्यो दुईपल्ट हुन नपाउने पहिलो कुरा। दोस्रो कुरा सांसदहरू चाहिँ अब के भने मन्त्री हुन नपाउने, कानुन बनाउने। अब अहिले संसदले के गर्दा त? अहिलेको चाहिँ पहिलो कुरो संसद र यो गणतन्त्र आज मैले हेरेँ, म तिनटै व्यवस्था सांसद भयो नि त। पहिलोको संसदको चाहिँ विशेष रूपमा उसले जिल्लामा यो गर्छु ऊ गर्छु भने अहिले संसदमा त्यही भनेर आउँछ, तर यहाँ आएपछि उसले के गर्न सक्दैन। उसले विकासको त त्यो जो मन्त्री जो पार्टी छ त्यो यहाँ जुन पार्टीको सदस्य सरकारमा छ त्यो पार्टीको सदस्यले कम मान्यले पाउँदैन क्या वास्तवमा भने। कहिले भने त्यो जो मन्त्री भयो त्यसले मात्रै विकास गर्न पाउने स्थिति आयो यहाँ त। अहिले मलाई त अहिले कहिले कहिले के लाग्छ, हामी यो गर्छौँ ऊ गर्छौँ भन्छ नि, भोलि त्यो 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 संसदले के पनि गर्न सक्दैन। त्यस पहिलो कुरा त हाम्रो काम कर्तव्य के छुट्याउनु पऱ्यो क्या, संसदले विकास गर्ने कि हो कि होइन, कानुन बनाउने संसदमा त्यो छुट्याउनु पऱ्यो। यस कारणले हामीले के भने संसदले कानुन बनाउने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राख्ने र एकल प्रतिमा राष्ट्र। किन हुन त मान्छेले के भन्न थाल्यो, प्रधानमन्त्री तानाशाही भने के गर्ने भन्छ, उसले काम गर्ने कुरो गर्छ। जब देशलाई घाटा पर्ने, राष्ट्र खत्तम हुने स्थिति आयो भने त्यो त माथि त राजाको त पुग्नुपर्छ नि। राजा त राष्ट्रपति हुन्छ नि जहिले पनि, ऊ चाहिँ राष्ट्र भएन राजै हुन पाउँदैन, जहिले पनि ऊ राष्ट्रको पक्षमा उभिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हाम्रो जस्तो देशमा ठुला दुईवटा चाहिँ नि मुलुकहरूको बिचमा बसेको देश, त्यसलाई चाहिँ नि त्यसपछि राजसंस्था नभई हुँदैन, राजा नभई हुँदैन, राजसंस्था नभई चाहिन्छ। हेर्नुहोस्, किनभने भोलि दल त के भयो त, कोही उत्तरतिर ढड्क्या हुन्छ, उत्तरमा पानी पर्दा यहाँ छातो ओर्छ, कोही दक्षिण पानी पर्दा यहाँ छातो ओर्छ, हामी त यहाँ पानी मात्रै छातो ओर्छौँ। त त्यस्ता चाहिँ नि स्थितिमा राजसत्ता भएन भने पनि हुन्छ, चल्छ हो। राजसत्ता नभएको हुनाले नै आज यो स्थिति भएको।
हुन्छ, हस्, समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले मेरो कुराहरू सुन्ने भन्ने जुन मौका पायो, तपाईँलाई धेरै धन्यवाद। र चाहिँ नि पब्लिकलाई, नेपाली जनताले पनि अब जो त यो एफएम, यो टेलिभिजन, लोकप्रिय टेलिभिजन हेरिरहनु भएको छ, उहाँहरूले मेरो कुरा सुनाउने, मैले भन्न पर्ने र उहाँहरूले सुन्न पाउने जो अवसरमा दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष एवं पूर्व मन्त्री बुद्धिमान तामाङ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।